Hello everyone, welcome back to my YouTube channel। आज मैं मेरा सिम्बिडियम ऑर्किड का रिपोर्ट कर रही हूँ, इसी के बारे में आप लोगों के साथ मैं शेयर करूँगी। और दूसरी बात, मेरा वीडियो को कंप्लीट देख लीजिए। अगर आप लोग मेरा चैनल में नया हो तो सब्सक्राइब कर दीजिए, लाइक कमेंट शेयर भी कर दीजिए। यहाँ चाहिँ मेरो पिच फलिरहेछ है, यहीँनिर ग्रिन हाउसको यहाँनिर भित्र पनि पसेछ है। अब यसलाई त काट्नु पर्ने रहेछ, काट्नुपर्ने भाग भएछ, भित्र पसेछ। पिच लटरम्मै फलिरहेछ। ए कति बेसी फलेको छ भने नि अब के भन्नु, फलेर बेसी फलेर चाहिँ बोटहरू भाँचेर यस्तो भइरहेछ भुइँभरि। खै खाइदिउँ है एउटा, अब अर्किड अब खाँदै खाँदै काम गर्नु पर्यो नि। ल यो चाहिँ यसरी चढेर यहाँ माथि टिप्दैछु, ग्रिन हाउसको माथि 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 चढेर काट्ने बेला भएछ। पाकेर खाएको फल मिठो अरे हौ, खाइदिउँ है। मिठो, पाकेर खाएको फल मिठो। पत्तालाई चाहिँ यसरी रेडी गर्नुपर्छ है। पत्ता हुन्छ, यसलाई पत्तालाई चाहिँ अब मसिनो मसिनो यसरी काटेर छोटा छोटा करके काट के इस तरह से रेडी करना पड़ेगा। मच्छर आ रहा है ना, इसलिए मच्छर आउँदैछ पुरा, धुवादेखि चाहिँ भाग्छ अरे भनेर धुवा। इसको अच्छी तरह से मिक्स करना पड़ेगा। यहाँ चाहिँ यस्तो बारुला पनि पसेछ है, अबुई। यसले त अब चिल्यो भने चाहिँ यस्तो ज्वरो फुटाउँछ। यसलाई चाहिँ म यस्तो गरेर निकालेर चाहिँ अब के गर्ने, फ्याँकिदिनु। यसो निकाल्नुपर्छ, इसे इस तरह से निकाल के साफ करना पड़ेगा। परेगा। यो लास्ट इयरै मैले सबै बल्बहरू निकालेर चाहिँ यसलाई पटिङ गरेको हो, त्यही कारण चाहिँ म यसपालि यसलाई मल चाहिँ चेन्ज गर्दिनँ, खालि माथि बारू थप्ने काम गर्छु। यसरी मेरो मल रेडी थियो, अब यसलाई टाइट गर्नुपर्छ। टाइट गरेन भने चाहिँ हल्लिएर चाहिँ नि जरा हल्लिएर चाहिँ केही राम्रो छैन। जरा हल्लिएपछि फेरि खतम भइहाल्यो प्लान्ट। त्यही कारण यसलाई टाइट गरेर गर्नुपर्छ, टाइट गरेर गर्नुपर्ने हुन्छ। यसरी गर्नुपर्छ है साथीहरू, साह्रो छ अर्किड पनि। अर्किड फुलाउनु फुलाउनु भन्छ, मुस्किल छ। ए अब यस्तै चाहिँ मैले अब कति भर्नुपर्ने छ चारो हो। अब साथीहरू यो पातलाई चाहिँ नि यसरी सफा गर्नुपर्छ है। ए पहिला यस्तो थियो होइन, अब यसलाई सफा गर्दाखेरि चाहिँ हेर्नु सफा हुन्छ। एउटा नरम थाङ्ना, एक नरम कपडा लेके उसमें मैं साबुन से साफ करती हूँ, सर्फ से भी होता है। मच्छर बेसी आउनु थालेछ। साबुन लगाने से भी हो जाएगा, साबुन कोई भी लगा सकते हो। इस तरह से साफ करना पड़ेगा सबको। वो जुमरा सुमरा, वो मैंने दिखाया था ना, वो जुमरा सुमरा, ये भी लीफ में अगर है तो इस तरह से करने से सब निकल जाएगा। सबै निक्लिन्छ यसरी। सफा चाहिँ गर्दै, सफा चाहिँ गर्नुपर्छ यसरी, पात चाहिँ सफा गर्नुपर्छ। यो पातमा त्यो जुम्राहरू परेको हुन्छ, यिनीहरू सबै यसरी सोरेर लान्छ यसरी। यसरी यसरी लान्छ। फुलहरू चाहिँ साह्रो छ। केयर पनि त्यतिकै गर्नुपर्छ फुलहरूको लागि। केयर गरेन भने हुँदैन। कितना अच्छा दिख रहा है। कैसा था, अब साफ करने के बाद कितना अच्छा लग रहा है, देखिए। इसका काम कंप्लीट। रेनी सिजनको टाइममा चाहिँ अब यसरी कुहिन्छ भित्र, त्यो जुन चाहिँ नयाँ टुसाएको हुन्छ नि, यो चाहिँ यस्तो कुहेको हुन्छ है। के भएको भएको खालि यसरी कुहिन्छ। साह्रो छ क्या अर्किड पनि, अर्किड भन्छ तर यसलाई पनि स्याहार सुसार गरेन भने अब यस्तो हुन्छ। पानी बेसी भएको हो कि के भएको अब केही बुझ्न सकिन्न। अन्त अर्को कुरा चाहिँ के छ भने यसलाई यो हुन्छ हौ, यो पर्छ यी जुम्रा यसको। यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ, सफा गर्नुपर्छ यिनीहरूलाई चाहिँ सबै। अब यो यसको यहाँनिर फेदमा अब यो चाहिँ निकालेर फ्याँक्नुपर्छ यसलाई, नभए चाहिँ झन् खतम पार्छ यी। यस्तो हुन्छ। यो चाहिँ नि अब हेर्दा कस्तो देख्दैछ, तर यहाँनिर यी हेर्नुहोस् है, यी सबै निस्किन्छ, यो जुम्रा भन्छ। खत्तम पार्छ यिनीहरूले चाहिँ कि। यो रिपोट गर्दाखेरि चाहिँ, पट रिपोट गर्दाखेरि चाहिँ यो निकालेर फ्याँकिदिनुपर्छ सबै। पट रिपोटिङ करने के टाइम में ना ये सभी निकाल के फेंक देना पड़ेगा, नहीं तो फिर ये सब प्लांट खराब करके रखता है। अब यिनीहरूलाई किन यसको लागि चाहिँ अब के के दबाई लाउनु पर्ने, के के गर्नुपर्ने, यसको विषयहरूमा म अब यो सबै कम्प्लिट सफा गरिसकौँ है, त्यो चाहिँ म तपाईँहरूलाई बताउने छु। सो फ्रेन्ड्स, मेरा रिपोटिङ का और लीव्स साफ करने का और फेद में किस तरह से उसका साफ करके रखना है, उसका काम ख़त्म हो चुका है। और नेक्स्ट वीडियो में आप लोगों को मैं बता दूंगी कि इसमें कौन सा फंगिसाइड, कौन सा पेस्टिसाइड डालना है, कब डालना है, इसी के बारे में मैं वीडियो अपलोड करूँगी। नेक्स्ट वीडियो में फिर आप लोगों के साथ मुलाकात होगी। Bye bye.